Hello, welcome to our channel Mummy Nepal. सम्पूर्ण नेपाली मम्मी एन्ड ड्याडीहरू, आज हामी हजुरहरूलाई खोप तालिकाको बारेमा हैन, कहिले कहिले खोप लाउनु पर्छ आफ्नो बच्चालाई भन्ने विषयमा चाहिँ यो भिडियोमा लिएर आएका छौँ। पूर्ण खोप लगाउनु पर्दछ बालबालिकाहरूलाई आफ्नो रोगहरूबाट सुरक्षित बनाउनका लागि। त्यसैले आदरणीय नेपाली मम्मी ड्याडीहरू, बालबालिकालाई विभिन्न 11वटा सरुवा रोग तथा प्राणघातक रोगहरूबाट बचाउन तपाईको नजिकको समुदाय, टोल, गाउँमा प्रत्येक महिना नियमित खोप सेवा सञ्चालन गरी निशुल्क खोप सेवा प्रदान गरिन्छ। आफ्नो टोलहरूमा, आफ्नो ठाउँहरूमा गएर बुझ्नुहोला, कसैले हप्ताको एक दिन हैन, कहिले मङ्गलबार कहिले कुनै बार राखेर उहाँहरूले लगाइरहनु भएको छ, उहाँ गएर बुझ्न सक्नुहुनेछ। तसर्थ जन्मेदेखि 15 महिनासम्म चाहिँ अब मुनिका सबै बालबालिकाहरूलाई सबै खोपहरू समयमै लगाउनु पर्दछ र कुन कुन समयमा कस्तो खोप लगाउनु पर्छ भन्ने हेर्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र मम्मी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यसमा प्रेग्नेन्सी, मदर, बेबी अनि न्युली बर्न बेबी र यिनीहरूको केयर हैन र हेल्दी टिप्सहरू चाहिँ हामीले सहज र सरल तरिकामा हजुरहरू समक्ष जानकारी गराउँदै नै आइरहेका छौँ। त्यसैले खोप लगाउन जाँदाखेरि सम्झनुहोस्, बच्चालाई तोकिएका खोपहरू चाहिँ नियमित रूपमा नछुटाई पुरा गराउनु पर्दछ हैन। अनि त्यस्तै गरी अब खोप सेवाको बारेमा जानकारी लिनको लागि चाहिँ महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क राख्नुहोला र बच्चाको खोप कार्ड सुरक्षित साथ राख्नुहोला हैन। अब बच्चाको खोप कार्ड पनि नागरिकता र जग्गाको धनी पूर्जाहरू जस्तै हो, यसलाई पनि सुरक्षित साथ राख्नुहोला। र प्रत्येक पटक सेवा लिन जाँदाखेरि चाहिँ अनिवार्य रूपमा बच्चाको खोप कार्ड लिएर जानुहोला। र पहिलो पटक गर्भवती हुनुभएको छ भने अथवा पहिले टिडी खोप नलिएका गर्भवतीहरूले चाहिँ कम्तीमा एक महिनाको अन्तरमा चाहिँ दुईटा टिडी खोप लगाउनु पर्दछ हैन। त्यसैले गर्भवती भइसकेपछि हैन यो खोप लगाउन नबिर्सिनुहोला। अनि तोकिएको खोप केन्द्रमा चाहिँ अब सेवा सञ्चालन भइरहेको हुनाले चाहिँ त्यहीँ गएर चाहिँ हजुरले सबै जानकारीहरू लिन सक्नुहुनेछ। अब हजुरहरूलाई कुन खोप कहिले लाउनुपर्छ भन्ने सबै कुरा थाहा नहुन सक्छ, त्यसैले यो भिडियो हेर्नुहोला। सो जन्मिने बित्तिकै चाहिँ हामीले प्रथम खोप बीसीजी लगाउनु पर्दछ हैन। यो चाहिँ दायाँ पाखुराको माथिल्लो भागमा छालाभित्र लगाइन्छ, इन्ट्राडर्मल वेमा हैन, रुटमा। र यसले चाहिँ कुन रोगबाट बचाउँछ भन्दाखेरि यो बीसीजी खोपले चाहिँ क्षयरोगबाट बचाउँछ हैन। अब मम्मीले अथवा ड्याडीले ध्यान दिनुहोला, बीसीजी खोप लगाएर ल्याइसकेपछि खोप दिएको स्थानमा माड्नु हुँदैन र साधारणतया बीसीजी खोप दिएको स्थानमा छालाको सतह केही उठेको हुन्छ र उक्त ठाउँमा पाक्छ, त्यसैले यो सामान्य हो भन्ने सोच्नुहोला। त्यस्तै गरी अब बच्चा जन्मेको 6 हप्तामा चाहिँ हजुरहरूले डिपिटी, हेपाटाइटिस बी, पोलियो र पिसिबीको चाहिँ पहिलो मात्रामा लगाउनु पर्दछ। सो अब सुई लगाउने स्थान र माध्यमहरू चाहिँ यसको अब बायाँ तिघ्राको मध्य बाहिरी भाग हैन, अनि पोलियो चाहिँ मुखमा, अनि अब त्यस्तै गरी पिसिबी चाहिँ दायाँ तिघ्राको बिच बाहिरी भाग मासुमा लगाउनु पर्दछ। यसले चाहिँ अब भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी अनि पोलियो र निमोनिया यस्ता घातक रोगहरूबाट बचाउँछ। अनि त्यस्तै गरी तेस्रो खोप रहेको छ बच्चा जन्मेको 10 हप्तामा हैन। अनि अब यसको चाहिँ डिपिटी, हेपाटाइटिस बी र पोलियो पिसिबी दोस्रो मात्रामा दिने हो। अनि यो पनि बायाँ तिघ्राको मध्य बाहिरी भागमा र पोलियो चाहिँ मुखमा र त्यस्तै गरी पिसिबी चाहिँ दायाँ तिघ्राको बिच बाहिरी भाग मासुमा दिन्छ। अनि यसले चाहिँ अब भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी अनि पोलियो र निमोनिया जस्ता प्राणघातक रोगहरूबाट हजुरको बच्चालाई बचाउँछ र जोगाउँछ। त्यस्तै गरी अर्को चौथो खोप रहेको छ 14 हप्तामा हैन। यो चाहिँ डिपिटी, हेपाटाइटिस बी र पोलियो आइपिभी दिन्छ यसमा र त्यो डिपिटी र हेपाटाइटिस बीको चाहिँ तेस्रो डोज गरेर यहाँ समाप्त हुन्छ। अनि त्यस्तै गरी डिपिटी र हेपाटाइटिस बी चाहिँ बायाँ तिघ्राको मध्य बाहिरी भागमा दिइन्छ भने, मासुमा दिइन्छ भने पोलियो मुखमा दिइन्छ है आइपिभी। अनि अब त्यसपछि अर्को पोलियो।
आइपिभी चाहिँ अब दायाँ तिघ्राको बिच भागमा दिइन्छ हैन। अनि त्यस्तै गरी यसले पनि भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जाबाट बचाउँछ है डिपिटी र हेपाटाइटिस बीले। त्यस्तै गरी पोलियोले चाहिँ पोलियोमाइलाइटिसबाट बचाउने भयो। त्यस्तै गरी अर्को खोप रहेको छ 9 महिनामा, जब हजुरको बच्चा 9 महिनामा प्रवेश गर्छ त्यतिखेर मम्मी एन्ड ड्याडीहरूले ध्यान दिनुपर्छ कि बच्चालाई अब दादुराको खोप लगाउने बेला भयो भनेर। त्यसैले पिसिभी तेस्रो डोज दिने, त्यस्तै गरी दादुरा र रुबेल्लाको पहिलो डोज दिनुपर्दछ हैन। अनि यसले चाहिँ अब निमोनिया, दादुरा, रुबेलाबाट बचाउँछ। पिसिबीले निमोनिया अनि एमआरले दादुरा र रुबेला भइहाल्यो। अनि त्यस्तै गरी जब हजुरको बच्चा 12 महिनामा प्रवेश गर्छ यतिखेर जापानिज इन्सेफ्लाइटिस नामको खोप लगाउन नभुल्नुहोला। यो चाहिँ दायाँ तिघ्राको माथिल्लो बाहिरी भाग छाला र मासु बिचमा लगाइन्छ सबक्युटानियस रुटमा। अनि त्यस्तै गरी यसले चाहिँ जापानिज इन्सेफ्लाइटिस नामक प्राणघातक रोगबाट बचाउँछ। अनि त्यस्तै गरी अर्को छ, जब हजुरको बच्चा 15 महिनामा प्रवेश गर्छ यतिखेर फेरि दादुरा र रुबेल्लाको दोस्रो मात्रामा दोस्रो डोज दिनुपर्दछ। यो पनि हजुरहरूले बायाँ पाखुराको माथिल्लो भागमा दिइन्छ हैन। अनि त्यस्तै गरी यसले पनि दादुरा र रुबेल्लाबाट चाहिँ बचाउँछ र यसरी छ। र प्रेग्नेन्सी भएपछि चाहिँ प्रेग्नेन्सी भइसकेपछि दुईटा खोप लिन नभुल्नुहोला। टिडी एक एक महिनाको अन्तरमा चाहिँ दुईटा खोप लगाउनु पर्ने हुन्छ। Hello, welcome to our channel Mummy Nepal. सम्पूर्ण।